सबैलाई नमस्कार, जय मानव कल्याण। म सुमी मानव, मानव कल्याण समाजबाट। मानव कल्याण समाज सेवाघरले 2072 सालदेखि चाउचाउ बिस्कुट पानी बाँड्ने अभियानबाट सुरु गरेको अभियान पछि गएर भक्तपुरमा तातो भोजन खुवाउँदै खुवाउँदै अहिले मानव कल्याण समाजको रूपमा देशभरि नै 6वटा शाखाबाट 505 जनालाई आजको मितिसम्ममा सेवा गरिरहेको छ। यो संख्या घट्ने बढ्ने क्रम जारी छ। सडकमा कोही भेट्यौँ उद्धार गरेर लिएर आउँछौँ र कसैलाई परिवार भेट्यौँ पुनर्मिलन पनि गराउँछौँ। त्यसैले पनि यो घटबढ भइरहन्छ। भक्तपुरबाटै सुरु भएको अभियान आज देशका 6 जिल्लाहरूमा 6 शाखाहरू स्थापित हुन सफल भए र भक्तपुरमै चाहिँ हामी अहिले पनि अस्थायी टहराबाट हाम्रा आमा बुवाहरूलाई सेवा प्रदान गरिरहेका छौँ। यो भएको कारणले गर्दा अहिलेको तत्कालको आवश्यकता एउटा घर हामीले बनाउन सक्यौँ हाम्रा आमा बुवाको लागि भने त्यो घर वास्तवमा एउटा मानवीय धाम पनि बन्न सक्छ। किनभने सडकमा शिरदेखि पाउसम्म जुम्रै जुम्रा, जट्टा परेको कपाल, लट्टा परेको दारी, लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, शरीरमा लगाएको कपडामा कस्तो रङ र कस्तो बुट्टा भनेर छुट्याउन पनि नसकिने एउटा मान्छे सेवा घरमा आएर पुनर्स्थापित हुन्छ, काम गरेर खान सक्ने सम्मको हुन्छ। त्यो वातावरण सृजना भइरहँदा हामीले एउटा अस्थायी भवनबाट स्थायी भवनमा हाम्रो सेवा घरलाई राख्न सक्यौँ। एउटा भवन भयो भने एक छाक भोजन र एक सरो कपडाको लागि त जसरी पनि पुर्याउन सक्ने रहेछ। यसो भनिरहँदा अन्य विकल्पहरू पनि खोज्न सक्थ्यौँ, तर हामीसँग जुन सिप छ, जुन क्षमता छ, त्यसैलाई प्रयोग गरेर एउटा महायज्ञ किन सञ्चालन नगर्ने त? यसै पनि यो धन जोड्ने अभियान भन्दा मन जोड्ने अभियान हो। यो महायज्ञमा आएर भक्तपुरका प्रत्येक व्यक्तिले आफ्नो गक्ष अनुसारको साथ र सहयोग गर्नुभयो भने त्यसले एउटा अपनत्वको सृजना हुन्छ र भोलि भक्तपुरलाई मानवताको जिल्ला निर्माण गर्न हामीलाई सजिलो हुन्छ। कतैबाट आएको फिक्स रकम फिक्स समयमा सकिसकेपछि फेरि कहाँ जाने त भन्दा प्रत्येक व्यक्तिले आफ्नो जन्मोत्सव, विवाहोत्सव, व्रतबन्ध, विभिन्न इभेन्टहरूमा सेवा घरमा आएर गरेको दानबाट आज 10 वर्ष पुरा गरेका छौँ भने भोलिका दिनहरूमा पक्कै पनि त्यो प्रेम बढ्ने क्रम हुनेछ यो महायज्ञले र हामी सहज तरिकाले अगाडि बढ्न सक्छौँ भनेर पनि हामीले श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञको आयोजना गरेका छौँ। चैत्र 21 गतेदेखि 27 गतेसम्म भक्तपुरको राधे राधेमा यो महायज्ञ सम्पन्न हुन गइरहेको छ र यो महायज्ञमा समस्त भक्तपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो तर्फबाट केही नभए पनि मानवताको भवन निर्माण गर्नको लागि भनेर एक बोरा सिमेन्ट र एउटा इट्टा अभियान मात्रै एकजनाको तर्फबाट मानव कल्याणको भवन निर्माणको लागि योगदान गर्ने हो भने हामीले कसैसँग पनि हात थाप्नु पर्दैन, कसैको पनि ढोका ढकढक्याउनु पर्दैन। किनभने यो भक्तपुरबाट सुरु भएको अभियान, यो मानवताको दियो बाल्ने अभियान यो देशभरि फैलिसकेको छ। त्यसैले हामी यो अभियानमा सबैलाई जुटिदिन हुनको लागि अनुरोध गर्दछौँ। भागवतको पण्डालभित्र लाखौं करोडौं दान गर्ने व्यक्तिहरूलाई अबिर जात्रा गरेर सम्मान गरिन्छ। त्यहीँनिर 2-4 पैसा दान गर्ने मान्छेहरू चाहिँ अलिकति वितृष्णित भएर फर्केर जानुहुन्छ, त्यो हामीले धेरै देखेका छौँ। त्यसैले यो महायज्ञमा हामी धेरै दान गर्नेलाई अबिर जात्रा र थोरै दान गर्नेलाई निरुत्साहित गर्ने काम गर्दैनौँ। हाम्रो भागवतको पण्डालभित्र आफ्नो गोजीबाट 5 रुपियाँ 10 रुपियाँ झिकेर कसैले त्यो दान पात्रमा खसाल्छ भने पनि उसलाई मैले आज वर्षौंदेखि भोको बस्ने मान्छेको लागि दान गरेँ, मैले आज मानवता बचाउने अभियानमा योगदान गरेँ भनेर गर्व महसुस होस्। त्यो वातावरणको सृजना गर्नको लागि हामी एकजुट भएर लागिरहेका छौँ र विशेष गरी भक्तपुर जिल्लाको यो अभियानमा हाम्रो अभिभावक समितिको संयोजक गोपीकृष्ण नेउपानेज्यूले नै यो महायज्ञको पनि नेतृत्व गरिरहनु भएको छ। यो हाम्रो लागि गर्वको कुरा हो। त्यसै गरी पूर्व जनप्रतिनिधिज्यूहरू, हालको जनप्रतिनिधिज्यूहरू, सबैजना समाजसेवीज्यूहरू, पत्रकारज्यूहरू पनि लागिदिनु भएको छ। यो हाम्रो लागि एउटा छुट्टै खालको ऊर्जा यो महायज्ञले सृजना गरिरहेको छ। म समस्त भक्तपुरवासी आमा बुवाहरूलाई त अनुरोध गर्छु नै, सँगसँगै हाम्रो भक्तपुरका धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विदेशमा पनि हुनुहुन्छ र विदेशदेखि हामीलाई योभन्दा अगाडि पनि योगदान गरिरहनु भएको छ। यो महायज्ञमा विशेष गरी यहाँहरूको योगदान पनि हाम्रो लागि महत्त्वपूर्ण छ। यो कुरा जानकारी गराउँदै हामीलाई सेवाको, मानव सेवाको कख सिकाएर हात समाएर अगाडि बढाउनु हुने सबै सबै भक्तपुरवासीहरूलाई हार्दिक आभार, साधुवाद, धन्यवाद व्यक्त गर्दै यो महायज्ञ सफल पार्नको लागि सबैजना जुटिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
झन्डै जन्मेको 74बाट 7 वर्ष भएको छ र विशेष गरी यो संस्थालाई म हिजो जनप्रतिनिधि हुँदै गर्दाखेरि यो संस्थालाई एउटा भवन दिनुपर्छ भनेर मैले त्यो कदम पनि धेरै चालेँ सूर्यविनायकको जनप्रतिनिधि हुँदाखेरि, र म एउटा उपमेयर भएर मात्रै त्यो तागत सकिनँ मैले, र हामीले धेरै कोसिस गऱ्यौँ। त्यो एउटा चाहिँ 7 नम्बरमा धेरै हामीले सामुदायिक भवनहरू बनायौँ। त्यो बनाएको सामुदायिक भवन चाहिँ एउटा यो मानव कल्याण समाजलाई दिनुपर्छ भन्ने कुरा चाहिँ एकदम वडा अध्यक्षहरू लगायत धेरै साथीहरू, हाम्रो मेयर साहब लगायत सबैलाई ज्ञान छ, दिनुपर्छ भन्ने पनि छ। तर यो कता कता अलि कानुन नमिलेको हो कि अलिकति अनमेल, त्यो यस्ता यस्ता कारणले गर्दाखेरि हामीले पाइसकेको भवन हामीले पाउन सकेनौँ। यसै गरी 10 नम्बर वडा सूर्यविनायक त्यसबाट उहाँले घर बनाउनु पर्छ भनेर पैसा शुद्ध ल्याइसक्नु भएको, त्यो पनि हुन हुन खोज्छ अनि लास्टमा आएर त्यो कुरा मिल्दैन। त्यो धेरै कारणहरू होला। यो कुरा अझै जनप्रतिनिधिहरूले बुझ्नुपर्ने हो अथवा कर्मचारी त्यहाँ भएको एउटा कर्मचारी संयन्त्रले त्यो कुरा बुझ्नुपर्ने हो। यी कारणले गर्दाखेरि यो जो व्यवहारिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई संरक्षण गर्ने एउटा आवासको यहाँ खोजीमा यो हामीले ज्ञान विज्ञान महायज्ञ लगाउने यो सोच हामीले बोकेका छौँ। र विशेष गरी म एउटा सहसंयोजक भएको नाताले हामीले ठ्याक्कै 21 गते बिहान 7 बजेबाट कलश यात्रा सुरु गर्छौँ र त्यो कलश यात्रामा कमसेकम भक्तपुर जिल्लाको 500 जना महिला दिदीबहिनीहरूलाई हामीले त्यो कलश यात्रामा लिएर आउनुपर्छ भन्ने त्यो कुरासहित मैले यो कुरा यहाँ राख्न चाहन्छु। र विशेष गरी यहाँ पत्रकारज्यूहरू हुनुहुन्छ, सबै पत्रकारज्यूहरूलाई अघि हाम्रो सुमी मानवज्यूले भनिसक्नु भएको छ, यो तपाईँ हाम्रो संस्था हो र यो संस्था मार्फत गरिएको यो ज्ञान महायज्ञ चाहिँ एकदम सफल बनाउनु पर्छ। त्यसको लागि तपाईँ हामी सबै एक आपसको एउटा नङ र मासुको सम्बन्ध राखेर अगाडि बढ्यौँ भने यो संस्था साँच्चीकै अगाडि बढ्नेछ र हामीले बोकेको खाना, नाना र छाना यो व्यवस्थापकसँगै हामीले आवास बनाउन सक्छौँ भन्ने कुरा राख्दै म बिदा हुन्छु। हस्त धन्यवाद।
लिएर काम गर्दै आएको छ। यो हाम्रो भक्तपुर जिल्लामा स्थापित भएर काम गर्दै आएको मानव कल्याण संस्था चाहिँ भक्तपुर जिल्ला शाखाबाट एउटा उत्कृष्ट काम कार्य गरेको, मानव क्षेत्रमा चाहिँ उत्कृष्ट काम गरेको संस्थाको रूपमा रहेर एउटा उत्कृष्ट संस्था पनि हामीले सम्मानित पनि गरिसकेको संस्था हो यो। र हामीले यो संस्था मार्फत सडकमा रहेका मानवहरूलाई एउटा नाना छाना र खाना दिने उद्देश्यले र हामीले एउटा मानवीय सद्भावको भावनालाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर यो जुन महायज्ञ ज्ञान विज्ञान महायज्ञ सुरु गर्न गइरहेका छौँ यही चैत 21 गतेदेखि 27 गतेसम्ममा। यो कार्यमा चाहिँ गैर सरकारी संस्था महासङ्घ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि मैले गर्न सक्ने मेरो भूमिका सङ्घ संस्थाहरूलाई, सबै सङ्घ संस्थाहरूमा मैले यो कार्यक्रममा चाहिँ आबद्ध गराउने र विभिन्न महिला समूहहरूलाई, सहकारी संस्थाहरूलाई पनि आबद्ध गराएर यसको सभ्य र भव्य तरिकाले यो सफल कार्य गर्नलाई तपाईँ हामी सबैजनाले जुट्नुपर्छ। अघि सुमीजीले भनेको जस्तै गरेर एकजनाले एउटा इँटा मात्र दिने हो भने पनि हामीले लिएको सपना चाहिँ हामीले पुरा गर्न सक्छौँ। यो सपना पुरा गर्नको लागि एउटा मानव कल्याण समाजको मात्रै सपना नरहेर हामी सबै भक्तपुरवासीको एउटा सपना र उद्देश्यको साथ हामी सबैजनाले लागौँ र यसलाई सफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो भूमिकालाई निर्वाह गरौँ भन्दै यसको सफलताको शुभकामना दिँदै म आफ्नो मन्तव्य राख्छु।
मात्रै होइन, यो मानव कल्याणसँग जग्गा पनि छैन। हामीले जग्गा सहित भवन र अक्षयकोष निर्माणको लागि भनेर यो ज्ञान विज्ञान महायज्ञ लगाउँदैछौँ। त्यसको आर्थिक पारदर्शिताको लागि अक्षयकोष सहित निर्माण गर्नको लागि जति हाम्रो बुवा आमा सरहका वृद्ध बुवा आमाहरूलाई एक ठाउँ भाडा तिरिरहेका छौँ भने भक्तपुर जिल्लाको समग्र आयोजना सम्झेर हामीले जति सक्छौँ आर्थिक सहयोग गरेकोलाई पारदर्शिता कसरी गर्न सक्छौँ भन्ने विषयमा प्रश्न पारिदिनु हुन यस कार्यक्रमका कोषाध्यक्ष नरेश रञ्जितज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम गर्ने भनिसकेपछि चाहिँ कस्तो भने अस्ति हामीले यो भवन निर्माणको के अरे हामीले यो सप्ताह लाउने ठाउँमा चाहिँ हामी त्यो सफा गर्दै थियौँ अनि यहाँ के गर्न लागेको भनेर सोधेको थियो मलाई। यहाँ चाहिँ महायज्ञ लाउन लागेको भनेको कस्तो प्रश्न, त्यसको जवाब के आयो भने कति पैसा उठ्ने भयो यहाँबाट भन्ने कुरा त्यहाँ अस्ति नै मैले सुने। अनि मैले भने यो महायज्ञ मान्छेले धेरै थरी धेरै किसिमले सहयोगकै लागि जुटा हुन्छ, तर हाम्रो अलिकति भिन्न प्रकारको छ। किनभने हामीले भक्तपुरमा रहेको सडक मानवहरू चाहिँ मानवहरू र व्यवहारिक बुवा आमाहरू चाहिँ अब यो भक्तपुरमा देख्न नपरोस् भनेर हामीले यो महायज्ञ लाउन लागेको हो भनेर मैले उहाँलाई भनिसकेपछि यो त एकदम राम्रो काम गर्न लाउनु भएको छ भनेर मलाई उहाँले फिडब्याक पनि दिनुभएको थियो। र अघि सुमी बहिनीले भन्नुभयो धन यो मन के अरे धनसँग होइन मनसँग जोडिने अभियान हो होइन। मनसँग जोडिने भनेको हामी मानवताले चाहिँ हामी सबै आफ्नो चाहिँ के अरे आमा बुवा लगायत हामी त सबै मानवै हो नि। हामी त कोही कसैलाई दुखेको नि हामी हेर्न सक्दैनौँ, कसैलाई पीडा भएको नि हामी हेर्न सक्दैनौँ। त्यो कारणले पनि के लाग्छ भने अब जब यो मानव कल्याण सुरुवात भयो, सुरुवात भइसकेपछि म पहिलादेखि नै यो मानव कल्याणमा म जोडिरहेको थिएँ र मलाई लाग्थ्यो यो मानव कल्याण समाजमा हामीले पनि यो हनुमन्ते नदी सफाइ अभियान हुँदै राष्ट्रको लागि 2 घण्टा अभियान र भक्तपुर सडक मानव मुक्त अभियान चलाइसकेपछि मलाई के लाग्थ्यो भने मलाई सबैले तिमी त समाजसेवी रहेछ भाइ भन्दाखेरि मलाई चाहिँ सबैभन्दा ठुलो सामाजिक काम चाहिँ यो मानव सेवा जस्तो लाग्यो कि निकै गाह्रो। हामी दिदीहरू हुनुहुन्थ्यो, हामी चाहिँ राति सडक मानव चाहिँ उद्धारको लागि जान्थ्यौँ, जाँदाखेरि चाहिँ यति गाह्रो होइन, उहाँहरू जाँडाएर बस्नु हुँदो रहेछ, उहाँहरूको तपाईँको बोली व्यवहार फरक र त्यो मान्छेहरूलाई चाहिँ सेवा गर्नु नै सबैभन्दा ठुलो सेवा जस्तो लाग्छ मलाई। व्यावसायिक कर्मीहरू चाहिँ यो एउटा भवन बनाऊ भनेर भक्तपुरमै नरहेला भन्ने हामीलाई ठुलो चिन्ता भएर पनि अहिले हामीले चाहिँ एउटा चाहिँ माया के लाएर थोरै हामीले पैसा कलेक्सन गरेर एउटा चाहिँ जग्गा सहितको चाहिँ हामीले चाहिँ एउटा भवन निर्माण गर्न सक्यो भने यो नै हाम्रो भक्तपुरवासीको लागि ठुलो कुरा हो र यो मानव जातिको लागि नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ पारदर्शीको कुरा अघि निकाल्नुभयो। म कोषाध्यक्षको हैसियतले नै म के भन्छु भने हामीले गरेका कुराहरू चाहिँ अब यो राम्रो काम गर्दाखेरि धेरै ढुङ्गा हान्ने कुराहरू पनि हुन्छ, पैसा कति के के गर्यो कसो गर्यो हामीलाई एकदम चिन्ता लाग्छ। किनभने म पनि एउटा व्यावसायिक हुँ, मलाई पनि के लाग्छ भने हामीले गरेको राम्रो कामबाट नराम्रो नहोस् भन्ने हामीलाई लाग्छ। त्यो कारणले चाहिँ हामीले के गर्दैछौँ भने अहिले यही मानव कल्याण संस्थाकै नाममा हामीले माछापुच्छ्रे ब्याङ्कमा हामीले खाता खोलेका छौँ यो महायज्ञको लागि भनेर छुट्टै एउटा खाता खोलेर र यसमा चाहिँ हाम्रो संयोजक गोपीकृष्ण नेउपाने ज्यू र हाम्रो संस्थाका अध्यक्ष सुमी मानव ल म कोषाध्यक्ष तीनजनाको साइन चल्ने गरेर र हामीले चल्ने गरेर त्यो यो महायज्ञको लागि भनेर छुट्टै एकाउन्ट एउटा हामीले बनाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यो सँगै हामीले त एउटै स्वार्थ बोकेर अहिले हामी चाहिँ हिँडेका छौँ, किनभने हाम्रो एउटै स्वार्थ के हो भने भक्तपुरमा सडक मानवको लागि भवन चाहिन्छ र जग्गा चाहिन्छ र यो बनाउनु पर्छ भन्ने स्वार्थ नै बोकेर हामी यो कार्यक्रम सम्पन्नका लागि हामी हिँडेका छौँ। यो भनेको एउटा सामाजिक स्वार्थ हो। र म सबैलाई के भन्छु भने हामी विभिन्न राजनीतिक दलमा पनि होला, विभिन्न ठाउँमा होला, को संयोजक छ, को कोषाध्यक्ष छ होइन, को यो चाहिँ यसको प्रमुख छ भन्ने कुरा नहेरिकन यो विशुद्ध एउटा सामाजिक अभियान हो र विशुद्ध मानवसँग जोडेको अभियान भएको भएर सबै पार्टीका साथीहरू, सबै पार्टीका प्रतिनिधिज्यूहरूलाई पनि एकदम गोलबन्द भएर चाहिँ यो अभियानमा आउनलाई पनि म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो महायज्ञ कार्यक्रमको लागि चाहिँ 16 गते बिहान हामीले 7 बजे यस प्रचार प्रसारको लागि चाहिँ हामीले बाइक र गाडी हामीले र्याली गर्ने भनेका छौँ। हामीले यसको एउटा रुट पनि हामीले एउटा सार्वजनिक गर्नेछौँ, हामी कताबाट गर्ने भनेर हामी यसको चाहिँ सल्लाह गर्दैछौँ। र त्यसको लागि चाहिँ सम्पूर्ण भक्तपुरवासीलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो र्यालीमा सबैजना उपस्थित भइदिनु हुन मैले हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
छ कि अब हजुरहरूको उद्देश्य चाहिँ अलिक फरक होला। कति ठाउँ ठाउँमा हामीले पनि पोखरामा विवाद भएको थाहा पनि पाउनु होला होइन, यस्तो विकृति जस्तो पनि भइरहेको कि अब तपाईँहरूको उद्देश्य त पवित्रै सुनियो होइन, उद्देश्य अनुसार अब के हुन्छ कसो हुन्छ, तर उद्देश्य त राम्रै त होला नि त। यो फेसन आएको कि अहिले उठाउने पैसा उठाउने गर्ने विवाद गर्ने, पशुपतिमा पनि त्यत्रो माया गएर हामी नै गयौँ, पछि लास्टमा कस्तो भइरहेको थियो कि त्यो त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ।
बाँचेका चाहिँ उहाँले अब कथामा चाहिँ प्रेरणा दिने, अलिकति समाजलाई पनि केही जानकारी दिने, उहाँसँग धेरै ज्ञान, खास चाहिँ त्यहाँ उहाँले गरेको अनुभव नै त्यसमा भागवतको एउटा मार्फत चाहिँ प्रवाह गर्ने उहाँको उद्देश्य छ। त्यसपछि उपवाचकहरू कथा पढ्ने ती पण्डितजीहरू पनि हामी सँगसँगै हुनुहुन्छ। त्यसै गरी तल हाम्रो चाहिँ गणेश बस्ने, अब त्यो विधिपूर्वक त्यहाँ बस्ने व्यक्तित्वहरू त सबैजना हुनु नै हुन्छ। त्यसरी हामीले व्यवस्थापन गरेका छौँ एउटा विषय चाहिँ। दोस्रो विषय चाहिँ अब म अहिले यति मात्रै भन्छु, यो हामी जुन टिम लागिरहेछौँ एक रति पनि यहाँहरूले शङ्का नगर्नुभयो हुन्छ। हामी आफै आजसम्म दिएर गरेका छौँ, कसैसँग काहीँ केही लिएका छैनौँ। त्यसो भए दिने मान्छेहरूले जहिले पनि अब हात फुकाएर दिने हो, हामीले आफू पनि त्यहाँ सहयोग गर्ने नै हो, लाग्ने नै हो र त्यो जुटाउने नै हो।
हेलो, हजुर। कहीँ उयो अफिसमै छु प्रोग्राममा।
र एउटा पैसा आइसकेपछि हामी सङ्ग्रह भइसकेपछि फेरि यसै गरी हामी यो सप्ताह ज्ञान सकिसकेपछि फेरि हामी यसै गरी साथीभाइहरूसँग बसेर हाम्रो यति यति पैसा यहाँ खर्च भयो, यति यति आम्दानी भयो र यति पैसा हाम्रो चाहिँ यहाँ राखेका छौँ, अब यो हामी मानव समाज कल्याणलाई हस्तान्तरण गर्छौँ भनेर सबै यहाँका जनप्रतिनिधि सबै राखेर, पत्रकार मित्रहरू राखेर हामी चाहिँ त्यो घोषणा गरेर हामीले त्यसलाई टुङ्ग्याउने हो, बिट मार्ने हो।
अफिसमै छु क्या प्रोग्राममा। अँ, अफिसमा। अब एकछिनमा निस्किन्छु, सिधै होइन। अँ। बस त भ्याइदिनँ। गइसकेँ घर।
बिचमा पनि एउटा अब हामी बिचको हाम्रो तयारी पुरा भइसकेपछि एउटा फेरि यहाँहरूलाई दुःख दिन्छौँ।
अँ, ममले भनेको छु। खोइ थाहा छैन।
त्यति बेला पनि धेरै कुरा जानकारी भइसक्छ होइन, यो के को को हो मान्छेका नामैसहित आउँछ नि त्यो बेला, त्यो हिसाबले छ।
आउने हो, सँगै जाउँला क्या।
अब केही साथीहरू अहिले पनि हामीले अर्को पनि के गरेको छौँ भने एउटा एलसिडी पनि राख्ने, अब कथा वाचन उता भागवत पढिराखेको बेला चाहिँ हामीले केही अलिकति पोजिटिभ भाइब दिने अथवा हामीलाई माटो सुहाउँदो होइन त्यस्ता खालका चाहिँ केही विज्ञापनहरू पनि जुन अब अलिकति नेगेटिभ मेसेज नदिने खालका विज्ञापनहरू यहाँहरूले बुझिहाल्नु, मैले धेरै भन्नु परेन।
कस्तो प्रोग्राममा छु, अहिले कल गर्छु।
त्यस्ताहरू पनि एउटा सङ्कलन गरेर उहाँहरूले पनि दाताले त्यो विज्ञापन मार्फत पनि सहयोग गर्न सक्नुभयो भने त्यसलाई पनि झिलिमिली यसो बनाइरहने कि भन्ने पनि सोचिरहेका छौँ। कतिको उपयुक्त हुन्छ त्यसलाई पनि ध्यानमा राख्यो भने, किनभने अब के बापत दिने त, खालि मागे मागे भनेर दान दिन पनि नमिल्ने भयो होइन। उहाँहरूलाई चाहिँ एउटा चाहिँ ल है यो भनेर हामीले लेटर प्याडमा दिए लेखेर दिएर उहाँहरूको खर्च लेख्न पनि मिल्ने खालको सिएसआरको कुराहरू छ होइन। अहिले मैले ब्याङ्कहरूसँग पनि कुरा गरेँ, अब ब्याङ्कका साथीहरूलाई पनि अलिकति ल है यो अब यो मानव कल्याणको कुरा हो, अलिअलि एउटा एउटा घर एउटा एउटा कोठा बनाइदिए त 20वटा ब्याङ्क छन् राष्ट्र क श्रेणीका अब पुग्यो भने हामीलाई धेरै कुरा ठुलो पनि चाहिएको छैन। हामीले धेरै पैसा सङ्कलन गर्ने विचार पनि छैन, हामीले एउटा सर्टेन एमाउन्ट गर्ने। यसमा अब हाम्रो आकलन चाहिँ 25 देखि 30 लाखसम्म चाहिँ हाम्रो खर्च होला, अनि अरू चाहिँ बचाउन सकिएला भन्ने हामीलाई लागिरहेछ। हामीले पण्डितहरूलाई दिने अरू चिजहरू त्यहाँ भएका खर्चहरू जस्तै पण्डालहरूको खर्चहरू त्यो सबै गरेर हामीले एउटा बजेट पनि बनाउँछौँ। आज बेलुका स्वीकृत पनि गर्दैछौँ त्यो अनुमानित बजेट पनि। त्यसरी एकदम जाने दुई तिनवटा कोटेसन लिएर काम गर्ने यस्तो खालको हामीले केही प्रक्रियाहरू बनाएको छौँ। त्यो हाम्रो कोषाध्यक्षले ह्यान्डल गरिरहनु भएको छ।
यसैमा म अलिकति जोडौँ है।
हजुर हजुर।
अब जस्तै पछिल्लो समय चाहिँ पुराण लाउँदाखेरि चाहिँ एकदम धेरै खर्च गर्ने होइन। अब जस्तै भक्तपुरमा एउटा पुराण लाग्यो, 3 करोड जति पैसा उठेको थियो त्योभन्दा बढी खर्च भयो। जस्तै पशुपतिमा पनि त्यही ग्रुपले अर्को चाहिँ पुराण लगायो, 10 करोड चाहिँ उठायो पैसा, 11 करोड खर्च गर्यो। तर हाम्रोमा त्यस्तो छैन, किनभने हाम्रोमा चाहिँ कथावाचकलाई 1 रुपियाँ पनि दिनु पर्दैन। त्यसै गरी अन्य खर्च पनि केही छैन। जस्तै हामी लागिरहेछौँ भने हामीले आफैले 5-10 हजार कति सक्छौँ गच्छे अनुसारले चाहिँ हामीले आफैले पनि दिइरहेछौँ होइन। त्यसपछि खर्च पनि अलिक एकदमै न्यून हुन्छ हाम्रो। अब एकदम त्यो पण्डालहरू यताउतिमा मात्रै हो, अरू पनि दाताहरूले पनि भित्री नाम नभन्ने दाताहरूले पनि हामीलाई कसैले चाहिँ अब जस्तै यस्तो छापेर पठाइदिनु भइरहेछ होइन, कसैले चाहिँ अरू अरू खालको सहयोग दिनुहुन्छ, पूजाका सामग्री दिनुहुन्छ। त्यो भएर चाहिँ हाम्रो जति पैसा सङ्कलन हुन्छ त्यसको चाहिँ 4 भागको 1 भाग पनि खर्च हुँदैन। त्यस कुरामा चाहिँ हामी विश्वस्त हुन अनुरोध गर्दछौँ।
दोस्रो उहाँले एउटा सरले चाहिँ एकदम राम्रो कुरा गर्नुभएको थियो होइन, महायज्ञका विकल्प पनि छन् नि त, अहिले सरकार पनि लागिरहेछ भन्ने खालको कुरो छ। अब सरकार चाहिँ लागिरहेछ सरकारले, तर त्यही हामीले देखेको चाहिँ धेरै चाहिँ अब बजेटभन्दा बजेट भाषण, अब म बजेट बनाउने समूहसँग पनि समिति उपसमितिमा बसेर काम गरियो। अनि त्यसो हुँदाखेरि त्यहाँ बनाइएको जे जस्तो छ त्यो अनुसारले कार्यान्वयन हुन नसकेकै आज धेरै कुराहरू हामीलाई समस्याहरू छन् होइन। त्यसमध्ये यो पनि उहाँहरूले छनौट गर्न सकेको कि अथवा के गर्न सकेको कि अलिक टाइमली हामीलाई चाहिँ त्यसको एड्रेस हुन सकिरहेको छैन। त्यसो भएको हुनाले पनि अब सरकार भनेको पनि हामी सबै नै हो। अब यो अलिकति फरक ढङ्गले अलिकति जाउँ त अलिकति, अनि त्यस पछाडि पुगेन भने अलिकति ल 25 लाख 50 लाख चाहिँ तपाईँ सरकारले हाल्नु पऱ्यो नि त भनेर प्रेसर दिन पनि सकिन्छ। हामीसँग एउटा फाउन्डेसन भयो भने सहज हुन्छ भनेर अब महायज्ञ नै किन रोजियो भन्दा उहाँले अघि भन्नु भने ज्ञान विज्ञान, अलिकति विज्ञानको कुराहरू पनि यो व्यवहारिक कुराहरू पनि अलिकति बच्चाहरूलाई समाजलाई होइन हामीले अहिले जुन देखिरहेछ अब विदेश सबै छोराछोरी विदेशमा, यहाँ बुढाबुढी बसिरहने, यहाँहरूले नै कतिवटा मेसेज समाचारहरू छाप्नु भएको छ। आर्यघाटमा चाहिँ एकदम अन्तिम अवस्थामा चाहिँ उहाँ भिडियो देखाइरहनु पर्ने, अनि छोरा उता छोराछोरी उता बसेर रुनुपर्ने, यो व्यवस्था जुन छ त्यो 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 चिजहरू पनि त्यो चिजको के हो त, अब नेपालमै कतिको सम्भावना छ त भन्ने खालको पनि काहीँ न काहीँ कथाको मार्फत अब मान्छेले धार्मिक कुराहरू भएपछि अलिकति सुन्ने केही जमातहरूलाई पनि उहाँलाई पनि त्यो तर्फ अलिकति विज्ञानको बारेमा सुन्नेलाई पनि त्यो खालको होस् भन्ने हिसाबको मनसायले पनि एउटा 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 हिसाबले राम्रो सन्देशमूलक कुराहरू त्यसबाट जाउन् भन्ने खालको कुराहरू। र हाम्रो अर्को पनि यहाँलाई जानकारी गराउँ, हामीले समुद्घाटन कार्यक्रम राखेका छौँ र हाम्रो एउटा सल्लाह चाहिँ के भइरहेछ भने अहिले प्रारम्भिक सल्लाह हो चाहिँ के भइरहेछ भने हामीले केही जो समाजलाई योगदान दिनुभएका व्यक्तित्वहरू उहाँहरूलाई नै एउटा समूह बनाउने, अनि राजनीतिक दलका साथीहरू जो माननीयज्यूहरू हुन्छ उहाँहरूलाई पनि सम्मान गर्ने, तर हाम्रो भाषणका कार्यक्रमहरू आदि उदि हामी चाहिँ राख्दैनौँ। यसपल्ट स्वस्ति वाचन गरेर अनि त्यस पछाडि उहाँहरूले एउटा सानो एउटा प्रतिबद्धता जस्तो बनाएर त्यो दिएर उहाँहरूको हात हातमा हुन्छ, त्यसमा प्रमुख एकजना कसैले त्यो पढिदिनुहुन्छ, त्यो पढेको कुरा उहाँले रिपिट गर्नुहुन्छ, अनि त्यसपछि हामी ताली बजाउँछौँ र सिधा हाम्रो चाहिँ कथातिर हाम्रो प्रवेश गर्छ। त्यो खालको हामीले गर्न खोजेका छौँ। मञ्चमा बजा बढाए झिलिमिली पारेर त्यो गर्ने, त्यो धेरै बेर लगाइरहने खालको, अनि को छुटो को अगाडि को पछाडि यहाँ हामीले धेरै देखाएको छौँ नि, यो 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 नाटक मञ्चन गर्ने खालको यो हुने छैन भन्ने पनि म यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
आज जुन स्थानमा छोराछोरीलाई पुर्याउनु भएको छ तिनै छोराछोरीबाट अपहरित भएर सडकमा पुगेका बुवा आमाको लागि हामीले यो कार्यक्रम गर्न लागेका छौँ र यो कार्यक्रमलाई सफल बनाउनको लागि सिङ्गो भक्तपुर जिल्लालाई हामीले समेटेका छौँ। सिडिओ कार्यालय, चारैवटा नगरपालिका, सङ्घ संस्था, सहकारी वित्तीय संस्थाहरूलाई हामीले सबैलाई समितिमा आबद्ध गराएका छौँ। थप 22वटा समिति हामीले बनाएका छौँ र यसको बारेमा थप प्रेस मिट अघि संयोजकज्यूले भनेको जस्तो हामी यसको कार्यक्रम सुरु हुनुभन्दा केही समय अगाडि हामी फेरि गर्नेछौँ र जानकारी गराउनेछौँ। र सिङ्गो भक्तपुर जिल्लावासीलाई र देश विदेशमा रहनुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने आज आधुनिकताको नाममा जुन हाम्रो हिजोको नैतिक र सभ्य समाज जसरी स्खलित हुँदै गएको छ त्यसलाई एउटा फेरि हामीले एउटा नैतिक समाजमा फर्कनको लागि पनि यो ज्ञान विज्ञान महायज्ञ एउटा सन्देशमूलक सिङ्गो सञ्चार माध्यमबाट यो सम्प्रेषण हुनेछ र सबै तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि नैतिकताको एउटा बीजारोपण हुनेछ र अब थप त्यस्ता बुवा आमाहरू सडकमा पुर्याइने छैन भन्ने आशयका साथ हामीले यो कार्यक्रम सुरु गर्न लागेका हौँ र यसलाई सफल बनाउन सबैभन्दा ठुलो भूमिका सञ्चार माध्यमको रहन्छ। त्यसैको लागि पनि प्रेस मिट गरेका हौँ र यो कार्यक्रम आज।
74 सालदेखि मानव कल्याण समाजले गरिआएको काम हामीले नजिकबाट हेरिरहेका छौँ, त्यहाँ के भइरहेको छ भन्ने कुरो। यहाँ हामीले एक दुईवटा पहिला पहिला संस्था पनि मैले देखाएको छु, बच्चा बच्ची 10-12 जना लगाएर राख्यो, को को डोनर सोनर खोज्यो, त्यसपछि अब कति लाख रुपियाँ आउँछ, तिनलाई भात पनि खुवाएको छैन। त्यो उजुरीहरू पनि आएको मैले अनुभव गरेको छु। तर हामी नजिकबाट हेरिरहेका छौँ मानव कल्याण समाजमा के भइरहेको छ त भनेर। 74 सालदेखि हामी अनवरत रूपले हामीले त्यसलाई चाहिँ सुपरिचालन गरिरहेका छौँ र त्यस्तो किसिमको वातावरण त्यहाँ केही नदेखेको र उहाँको जुन सेवा भावना छ त्यो चाहिँ तपाईँ हामी जो पाए त्यसले गर्न सक्ने खालको पनि हामीलाई लागेको छैन। त्यो कारणले नै हामीले चाहिँ के गरिरहेका छौँ भनेदेखि हामी सम्पूर्ण समाजका मान्छेहरू यसमा चाहिँ एकबद्ध भएर लागिरहेका छौँ अहिले। त्यसले गर्दाखेरि यहाँहरूले यो कुरालाई पनि धेरै शङ्का पनि नगरौँ, धेरै किसिमको फेरि चाहिँ हुँदै हुँदैन नगरौँ, वाच एन्ड डगको हिसाबले हामी बसिरहनु पर्छ। त्यो भोलि कतै हुन लाग्यो भने तपाईँ हामीले फेरि खबरदारी पनि गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्दछु। र यो कार्यक्रम जुन हुन गइरहेको छ सप्ताह नै किन उहाँको पनि एकदम राम्रो क्वेसन हो, सरकारी लेभलबाट भइरहेको छ। सरकारी लेभलबाट भइरहेको थियो हामी के गर्नु पर्दैन, समाजले पनि गर्नु पर्दैन थियो। हामीले वृक्षारोपण गरेका छौँ, हामी आफै लागिरहेका छौँ। सरकारी लेभलमा कति खर्च चाहिँ भइरहेको छ, वातावरण छुट्टै छ, वनबाट छुट्टै छ, कता कता छ होइन, त्यो आफ्नो ठाउँमा छ, तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। मैले भन्न खोजेको किनभनेदेखि यो सप्ताह लाउँदाखेरि जति मान्छेहरूको त्यहाँ इन्भल्भमेन्ट हुन्छ नि, जति मान्छेहरूको 10 रुपियाँ होस् 5 रुपियाँ होस् त्यहाँ सहयोग जो पुगेको हुन्छ त्यसले अपनत्व आउँछ। सुमी मानवजी भोलि कुनै कारणवश मानव हो नि, उहाँ पनि उहाँलाई कदम कदाचित उहाँले सेवा गर्न सकेन भने उहाँ जस्ता सेवा गर्ने मान्छे अर्को 10 जना हामी जन्माउन सक्ने हुन्छ त्यो संस्था मार्फत। त्यसले गर्दाखेरि तपाईँ हामी धेरैजनाको इन्भल्भमेन्ट भएर धेरै किसिमबाट चाहिँ हामी त्यसमा सहयोग हुन सक्यो भने त्यो तपाईँ हाम्रो साझा संस्था हुनेछ, त्यो सुमिजीको मात्रै संस्था पनि हुने छैन, त्यो कुनै व्यक्तिको संस्था हुने छैन। त्यो कारणले पनि हामीले यसमा बढीभन्दा बढी सहभागिता ल्याउन खोजिरहेका छौँ। होइन भनेदेखि हामी दुई चारवटा मारवाडी कहाँ गएर हजुर प्रभु गरेर बनाउन सकिन्थ्यो होला। उहाँले भने जस्तो सरकारकै पनि गएर कता कताबाट मान्छे सान्छे लगाएर 1-2 करोड रुपियाँ बजेट पार्नु पनि सकिन्थ्यो होला। त्योभन्दा चाहिँ सस्टेनेबल चाहिँ के हुन्छ भने तपाईँ हाम्रो 10 रुपियाँ हुन्छ, मेरो चाहिँ मान्यता त्यो छ। त्यो हिसाबले हामीले गर्न खोजिरहेका हौँ। माध्यम धेरै हुन्छ, त्यो एउटा धार्मिक पनि, सांस्कृतिक पनि, हाम्रो परम्परा पनि, हामीले अहिले विज्ञान पनि यसमा जोडिएको छ। त्यो भएको हुनाले यसलाई चाहिँ सबै वर्गलाई पनि हुने किसिमबाट चाहिँ हामी जान खोजेको यहाँलाई जानकारी गराउँदै।